यो घर राजा महेन्द्रले राजकाज चलाएको घर हो। विक्रम सम्वत 2027 सालतिर करिब एक महिना तत्कालीन राजा महेन्द्रले यसै ठाउँमा बसेर नेपालको राजकाज चलाएका थिए। यो ठाउँ हो कैलालीको टिकापुर पार्क। शुक्लाफाटा वन्यजन्तु आरक्षमा शिकार खेल्न आइपुगेका राजालाई 81 मुटुको व्यथाले च्यापेपछि उपचारका लागि यो ठाउँ उपयुक्त भएको सल्लाह चिकित्सकहरूले दिएका थिए। चिकित्सकको सल्लाह अनुसार नै राजा यस ठाउँमा बसेका थिए। हावापानी राम्रो भएकाले राजा महेन्द्रले 29 दिनसम्म यहाँ आराम गरे। राजालाई आराम गर्नको लागि रातारात काठको घर बनाइयो। त्यही घर महेन्द्र आरोग्य गृह हो। राजा महेन्द्रले त्यसबेला यहीँबाट राजकाज चलाए। पछि राजा वीरेन्द्रका लागि पनि वीरेन्द्र विश्राम वाटिका बन्यो। यो पार्कमा 80 बढी प्रजातिका गुलाबका बिरुवाहरू बगैँचामा रहेका छन्। राजा महेन्द्रको निर्देशन अनुसार नै विक्रम सम्वत 2028 सालमा टिकापुर विकास समिति स्थापना भएपछि टिकापुर पार्क निर्माण गरिएको हो। पार्कको प्रमुख पथका बीचमा एउटा पञ्चायती रजत वर्षको स्तम्भ ठडाइएको छ। राजा महेन्द्रको निर्देशनमा खटिएका वैद्य वातावरणविद चिकित्सकका अनुसार टिकापुर पार्कमा हिन्दूहरूको ठूलो धर्मी स्थल मानसरोवरमा बहने हावा सोझै कर्णाली हुँदै आइपुग्छ। मानसरोवरबाट सोझै आएको हावा कर्णालीसम्म आइपुग्दा पार्कभन्दा अलि उच्च वेगमा बहने गर्छ। जब टिकापुर पार्कसम्म उक्त हावा आउँछ तब कर्णाली पुलमा चल्ने हावाको वेगभन्दा यहाँ मन्द गतिले चल्ने गर्छ, जसलाई स्वास्थ्यलाई फाइदा पुर्याउने प्राकृतिक औषधिको रूपमा लिन सकिने तत्त्वका रूपमा टिकापुर पार्कमा पाउन सकिन्छ। राजाले यहाँ बसाइका क्रममा एउटा योजना बनाए। आफूले स्वास्थ्य लाभ गरेको ठाउँमा सुन्दर पार्क बनाउने र नजिकै एउटा सहर निर्माण गर्ने। राजा महेन्द्रको उही सोचलाई उनका छोरा पूर्व राजा वीरेन्द्रले पहल थाले। वीरेन्द्रकै निर्देशनमा तत्कालीन मन्त्री खड्गबहादुर सिंहले मूर्तरूप दिए। राजाको सोचलाई पूरा गर्न टिकापुर विकास समितिको गठन गरेर मन्त्री सिंहले स्विजरल्याण्डको एक सहरको नक्सा अनुसार टिकापुर नगरको प्लानिङ गरे र सोही अनुरूप बस्ती बसाए। यसलाई टिकापुर बृहत उद्यान पनि भनिन्छ। यो सुन्दर नगरी टिकापुरबाट झण्डै 4 किलोमिटर पूर्वमा छ। अति आकर्षक दृश्यावलोकनले यो पार्क निकै चर्चित छ। यो पार्क नेपालकै सबैभन्दा ठूलो पार्क पनि हो। टिकापुर पार्क 84 बिघा क्षेत्रफलमा फैलिएको छ। यो पार्कको डिजाइन आकर्षक छ। फूलको सिजनमा पार्कभित्र घुमघाम गर्न जाने पर्यटकहरू यहाँको वातावरणबाट मोहित हुन्छन्। पार्कको गेटबाट भित्र पस्न साथ पर्यटकहरूको मोबाइलले फोटो लिन भ्याइ नभ्याइ हुन्छ। टिकापुर सुन्दर फुलबारी र घुम्न लायक गन्तव्य मानिन्छ। टिकापुरमा घुमघाम गर्ने धेरै स्थान छन्, जुन कुरा त्यहाँ पुग्ने पर्यटकको समयमा भर पर्छ। इतिहास हेर्ने हो भने विक्रम सम्वत 1914मा भारतमा भएको सिपाही विद्रोहको समस्या समाधान गर्न तत्कालीन प्रधानमन्त्री श्री 3 जंगबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे बापत विक्रम सम्वत 1873 को सुगौली सन्धिबाट गुमेको भूभाग मध्ये पुरस्कारका रूपमा विक्रम सम्वत 1917मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता आएकोले कैलालीलाई नयाँ मुलुकको रूपमा पनि चिनिन्छ। टिकापुरको इतिहास प्राकृतिक सौन्दर्यले यसलाई नेपालकै एउटा विशेष गन्तव्य बनाएको छ। यो ठाउँ केवल पार्क वा बगैँचाले मात्र चिनिएको छैन। यसको इतिहास, भूगोल र यहाँ बसोबास गर्ने मानिसको जीवनशैलीले पनि यसलाई थप महत्त्वपूर्ण बनाएको छ। यहाँको वातावरणले हरेक आगन्तुकलाई मोहित पार्छ। पार्कभित्र रमाउने मात्र होइन, इतिहासको सम्झनासँगै केही नयाँ अनुभूति बटुल्न पनि सकिन्छ। राजा महेन्द्रले यहाँबाट सञ्चालन गरेको राजकाजको इतिहासलाई सम्झँदा देशको नेतृत्व गर्ने शैली र दूरदृष्टिको झल्को पाइन्छ। राजा महेन्द्रले देखेको सपनाको एउटा ठूलो अंशले अहिले मूर्त रूप लिइसकेको छ। हरियालीयुक्त वातावरण र योजनाबद्ध पूर्वाधार विकासले टिकापुरलाई एउटा सुन्दर नगरी बनाउँदै लगेको छ। भविष्यमा अझ व्यवस्थित विकासको पहल भएमा टिकापुर नेपालकै सबैभन्दा उत्कृष्ट पर्यटकीय गन्तव्य बन्नेमा कुनै शङ्का छैन।